हेलो दर्शक नमस्कार आदरणीय महानुभावज्यूहरू, यति बेला म भने धरान 16 स्थित स्टेडियममा रहेको छु र यहाँनिर चाहिँ तपाईँले देखिरहनु भएको छ हामी सुम्निमा पारुहाङ साँझ भाग 2 को प्रिपरेसन आज भइरहेको छ र यो कार्यक्रम चाहिँ अस्ति असोज 15 गते चाहिँ भारी वर्षा भएको कारणले गर्दाखेरि यो स्थगित हुन गएको थियो र त्यसले थुप्रै थुप्रै चाहिँ भनेको म्युजिकका पारखीहरूलाई अथवा सुम्निमा पारुहाङलाई च्यारिटी गर्न चाहने महानुभावज्यूहरूलाई अलिकति असुविधा हुन गएको थियो र यसपटक भने यो खुला मौसम रहेको छ र आज भने कार्तिक महिनाको मङ्सिर महिनाको चाहिँ आज 6 गते रहेको छ र भोलि बेलुकी 5 बजे पछाडि यो प्राङ्गणमा सुम्निमा पारुहाङ साँझको कार्यक्रम सुरु हुनेछ। त्यसका लागि आज भने सम्पूर्ण प्रिपरेसनहरू यहाँ चाहिँ गरिरहेको छ र भोलि बिहान पनि यो प्रिपरेसन हुनेछ। त्यस पछाडि भने हामी भोलि धुमधडाका साथमा एकदमै उत्साहजनक तरिकाले चाहिँ यो कार्यक्रम अगाडि बढ्नेछ। महानुभावज्यूहरू देखिराख्नु भएको छ। नमस्कार राजकुमारजी, नमस्कार।
ठिक्क आइपुगेर तपाईँ।
मानवज्यूहरू, यति बेला हामी धरान 16 स्थित रङ्गशालामा रहेका छौँ र तपाईँले देख्न सक्नुहुन्छ ईन्द्रधनुसी सप्तरङ्गी इन्द्रेणी भइरहेको छ। थोरै थोरै पानीहरू पनि परिरहेको छ र सायद यो welcome गरिरहेको होला भन्न सकिन्छ। मानवज्यूहरू, यति बेला हामी धरान 16 स्थित रङ्गशालामा रहेका छौँ र तपाईँले देख्न सक्नुहुन्छ ईन्द्रधनुसी सप्तरङ्गी इन्द्रेणी भइरहेको छ। थोरै थोरै पानीहरू पनि परिरहेको छ र सायद यो welcome गरिरहेको होला भन्न सकिन्छ। मानवज्यूहरू, आज चाहिँ मङ्सिर महिनाको 6 गते रहेको छ। भोलि सुम्निमा पारुहाङ साँझ भाग 2 हुनेछ। यहाँ यति बेला चाहिँ तपाईँले रेनबो देखिरहनु भएको छ। रेनबो माथि डाँडामा पानी परेको छ। हिजो पनि पानी एकदम सिमसिम परेको थियो र आज सम्पूर्ण यो सेटअपहरू भइरहेको छ। यति बेला म्युजिसियनहरू र यहाँका भनौँ न जति पनि इन्स्ट्रुमेन्टहरूको चेक जाँच भइरहेको छ महानुभावज्यूहरू। र भोलिको लागि चाहिँ भनेको एकदमै खतरनाक धुमधडक हुनेछ। र आज जुन तरिकाले भानुचोकको हाम्रो काउन्टरमा टिकट बिक्री भएको हेर्दाखेरि भोलि क्राउड धेरै नै होला जस्तो हामीले बुझेका छौँ र हुनु पनि पर्दछ। म्युजिक लभरहरू सबैजना आइदिनु होला र यो आफैमा पनि प्रोफिटेबल भन्दा पनि च्यारिटी ओरिएन्टेड भएको हुनाले सबैजना उपस्थित रहनु पर्दछ भन्ने हाम्रो पनि भनाइ हो। रेनबो।
नबोल्नु होला। सबैहरू व्यापारीहरूले ध्यान दिएर सुन्नु होला, यो आवाज जहाँसम्म आउँछ ध्यान दिएर सुन्नु होला। यो सफारी टेम्पो एकछिन त्यहाँ रोकेर सुन्नु, के छ र त्यस्तो भिडको बिचमा रोकेर त्यहाँ सुन्नु टेम्पोहरू पनि है। सबैलाई मेरो हार्दिक अनुरोध छ, यो धरानलाई सफा राख्नुपर्छ हामी है। धरानमा प्लास्टिकको, सिसाको, कपडाको लगायत विभिन्न टुक्रा टुक्रीले हाम्रा ड्रेनहरू है फोहोर, सडकको दुई किनारा फोहोर, यस्तो अवस्था छ। त्यसो भएको कारणले गर्दाखेरि त्यस्ता प्लास्टिक, सिसा, कपडा र चाहिँ घरबाट निस्किने भनौँ न विभिन्न खालका फोहोरहरू मुक्त धरान चाहिँ बनाउनका लागि हामी सबैको प्रयासको खाँचो छ। यो नगर प्रमुखले मात्रै चाहेर होइन, नगरपालिकाले दुई चारजना कर्मचारी मात्रै राखेर हुनेवाला छैन है। फोहोर मैला व्यवस्थापन भनेको हाम्रो आनी बानीको कुरा हो, हामी कस्तो छौँ भन्ने कुरा हो। त्यहाँ अब हेऱ्यो, सेकुवा बेच्यो रातभरि होइन, सबै फोहोर गरेर गयो, कर्मचारीले सफा गरिहाल्छ नि भन्ने छ। त्यसो नगर्नु होला। त्यसो गर्यो भने 1 लाख 5 लाखसम्मको जरिवाना काट्ने भन्ने चाहिँ निर्णय भएको छ। ध्यान कि म ठोक्दैछु होइन, ठोकेपछि सकियो कुरा। कि त व्यवसाय दोकान बन्द गरेर जानु पर्यो होइन, हुनेवाला केही पनि छैन। मुद्दामा जान केही हुनेवाला छैन, केही पनि हुनेवाला छैन। यो पनि मैले यहाँलाई जानकारी गराउन चाहन्छु होइन। तर अहिलेसम्म जरिवाना चलाएको छैनौँ हामीले, चेतनाको अभियान मात्रै चलाइरहेको छौँ। तर समय आयो र त्यो परिस्थितिले माग्यो भने हामी ल्याम के ल्याममा लेखिदिन्छु, 5 लाखसम्म चाहिँ जरिवाना गराउने अधिकार मसँग छ। तिर्दिनँ भन्नु पाइँदैन, सरकारले लगाएपछि बाउले नतिरे पनि छोराले तिर्नै पर्छ, नातिको पालासम्म त्यो डबल डबल हुँदै जान्छ। यो स्थिति नआओस् भन्न म चाहन्छु सबैजनालाई।
र हामी सबै मिलेर चाहिँ सरसफाइ गऱ्यौँ भने, होइन, हामी सबै मिलेर सरसफाइमा ध्यान दियौँ भने धरानमा हामीले चाहिँ यत्रो धेरै सकस, यत्रो धेरै सङ्घर्ष गरिरहनु पर्ने स्थिति। सबैलाई मेरो अनुरोध छ, हामीले खाने पानीको बोतल, हामीले खाने चाउचाउको खोल, एनिथिङ, होइन, फुड प्याकेजिङ होस् या चाहिँ क्लोदिङ होस् या जेसुकैको प्याकेजिङ होस्, त्यसबाट निस्किने प्लास्टिक, त्यसबाट निस्किने सिसाजन्य फोहोरलाई हामी आफैले व्यवस्थापन गर्ने गरौँ। यो पकेट is यो डस्टबिन भन्ने हाम्रो नारा छ है। हामीले यहाँ थुप्रैदेखि आइसक्रिमको खोल खाएर फालेको, त्यो खोल चाहिँ गोजीमा लाउने हो। केटाकेटीलाई सिकाउनु पर्यो हामीले, होइन, हामी बाबुआमाले सिकाउनु पर्यो, हाम्रा अभिभावकहरूले हामीले सिकाउनु पर्यो हाम्रो नानीहरूलाई, है, ताकि उनीहरूले त्यसो गरून्। विदेश घुम्नु गयो है, कम्ता सफा छैन, यहाँ आयो सुँगुर खोर जस्तो। किन चाहिँ नेपाल सुँगुर खोर जस्तो भन्नु त हामी सुँगुर जस्तो छौँ है, हाम्रो बानी सुँगुर जस्तो छ, अनि सुँगुर खोर जस्तो हाम्रो देश नभएर कस्तो हुन्छ? त्यसले गर्दाखेरि म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, मिडिया मार्फत सन्देश दिन चाहन्छु। अब उपरान्त है सदन स्कुलका चाहिँ स्काउट लगायत चाहिँ होइन 11, 12का विद्यार्थीहरू नानीहरूले हामीलाई चाहिँ साथ दिनुभएको छ। यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। ताली बजाएर उहाँलाई धन्यवाद। विद्यार्थी उमेरबाटै सिक्ने हो यस्ता कुराहरू। यी सम्पूर्ण कुरा सफा बारमा बोलाउँछु। यहाँहरूले आउने, सकेको काम गर्ने, अब्जर्भेसन गर्ने, यस्तो रहेछ भनेर सिक्ने र अरूलाई पनि सिकाउने। विद्यार्थी नै सबभन्दा ठुलो माध्यम हो यो देश, होइन। विद्यार्थीलाई हामीले एजुकेट गर्न सक्यौँ र कुनै अभियान विद्यार्थी मार्फत चलायौँ भने त्यसले चाहिँ देशव्यापी रूपमा ठुलो इम्प्याक्ट, होइन, पोजिटिभ इम्प्याक्ट पार्दछ। त्यो बुझेर धरानले धेरै पहिलादेखि नै चाहिँ तपाईँको होइन श्रमदानदेखि लिएर हरेक कुरामा विद्यालयहरूलाई सहभागी गराउँदै आएको जानकारी म गराउन चाहन्छु। र आज चाहिँ सदन स्कुलले हामीलाई साथ दिनुभएको छ, हृदयदेखि म धन्यवाद दिन चाहन्छु। सरसफाइ कर्मचारीहरू हुनुहुन्छ हामीसँग, सरसफाइसँगै सम्बन्धित वातावरण महाशाखाका प्रमुख हुनुहुन्छ हाम्रो चाहिँ भेषराजजी, उहाँलाई पनि धन्यवाद छ है। सरसफाइ कर्मीहरूको चाहिँ लिडर हाम्रो मदन भाइ, हात उठाइदिनु यसो गरौँ भाइ, भाइलाई पनि धन्यवाद दिनु, ताली बजाएर होइन सम्मान गर्नुपर्छ। काम गर्ने मान्छेलाई सम्मान गर्नुपर्छ। यो देशमा गफ गर्ने मान्छे सम्मानित हुने, तर काम गर्ने मान्छेले चाहिँ सधैँभरि अपमान गरिरहेको कारणले देशले हाम्रो देश कहिले पनि उँभो लागेको छैन। त्यसो भएको कारणले गर्दा म यस्तो एउटा मान्छे हुँ, श्रम गर्ने मान्छेलाई म सम्मान गर्छु, काम गर्ने मान्छेलाई म सम्मान गर्छु, गफ गर्ने मान्छेलाई चाहिँ गिटार बजाएर उडाइदिन्छु है। हिजो पनि आयो एउटा साथी आएको चलिरहेको छ, 1 लाख प्लसले हेरिरहेको छ। र मुख बजाएर भात खाने जुन चलन छ, यो चलनको अन्त्य पनि हामीले गरी छाड्नेछौँ। त्यो अभियानको चाहिँ हामीले सुरुवात पनि धरानबाट गरेका छौँ। यहाँहरू सबैजनालाई
आदरणीय महानुभाव दर्शक नमस्कार भन्न चाहन्छु। आज भने मङ्सिर महिनाको 6 गते बुधबारको दिन हामी सरसफाइमा जुटेका छौँ र आज चाहिँ धरान 15 स्थित सदन स्कुलबाट सिधै बगरकोटसम्म हामीले सरसफाइ गरेका छौँ। सरसफाइ एक दिन गर्दैमा के हुन्छ र भन्ने पनि थुप्रैजनाहरू हुनुहुन्छ पक्कै पनि, तर यो भनेको एउटा एजुकेट गर्ने एउटा माध्यम मात्रै हो। त्यसो भएको हुनाले सबैजनाले एउटा शिक्षा दिने काम मात्रै हो। यसो गर्नु हुँदैन, यसलाई यस्तो गर्नुपर्छ है भन्ने शिक्षा दिनका लागि विशेष गरी यो अभियान हो। तर यो अभियानले छेड्न खोजेको मेन मुद्दा भनेको हर मान्छेलाई, हर वडा, हर बस्ती, हर गाउँ र हर सहरका मानिसहरूको मानसिकता चाहिँ यस्तो हुनु पर्यो कि आफूले उत्पादन गरेका, आफूबाट भएका फोहोर मैलाहरू आफैले चाहिँ निर्मूल पार्नुपर्छ र त्यसलाई सही ठाउँमा विसर्जन गर्नुपर्छ है भन्ने हो।
एकचोटि स्काउट मात्रै अनि अलि विद्यार्थीहरूसँग पनि ल यो चाहिँ बाइक हटाइदिनु, एकछिन पखाउँ त्यहाँ, केही हुँदैन, केही बित्दैन, एकछिन पर्खिनु।
र आज हाम्रा धरान उपमहानगरपालिका वडा नम्बर 15 स्थित सदन स्कुलका विद्यार्थीहरूले साथ दिनुभएको छ र विद्यार्थीहरूलाई चाहिँ हामीले साँच्चै यो शिक्षा दिने हो भनेदेखि उनीहरूबाट निकै परिवर्तन हुनसक्छ भन्ने हो। त्यसले गर्दाखेरि विद्यार्थीहरू उनको भविष्यको कर्णधार पनि भएको हुनाले उनीहरूलाई त्यो शिक्षा प्रदान गरियो भनेदेखि भावी सन्ततिसम्म अथवा उहाँहरूको मान्छेको औसत आयुको हिसाबमा उहाँहरू लामो समयसम्म चाहिँ रहनुहुनेछ।
त्यो सफारी पर छेकेको भए भइहाल्थ्यो नि, अलिकति आउनु।
त्यसो भएको कारणले गर्दा उहाँहरूलाई शिक्षा दिन जरुरी छ।
भयो भयो।
यसरी सेटअप चेकिङ भइरहेको छ।
कसो हालेको? एन्टिना हालेको? स्योरको हेर त एकछिन।
Check, check,
धमाधम भइरहेको छ
ए एकदमै यसपालिको लाइटको डिजाइनहरू मात्रै हेर्नु न बा, खतरा
check, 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 check.
है,
Hello, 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 check.
light सिस्टमै।
One, two, hello, hello, check, check, check. Hello, check, one, two, hello, hello, check, check, hello, hello. Indra लाग्यो, पानी पर्दैन। Check, check, hello, hello, check, check, one, two, hello, hello, check.
खतरा।
यो लोलो झर्नु लाग्यो डेभिड।